Welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी स्पेसल चेपे भन्ने ठाउँमा आएको छौँ फुटबल खेल्नको लागि होइन। यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो, अस्ति पनि आएको थियौँ हामी, हार्यौँ। आज पनि हार जितको त कुरा छैन, हामी हार्नु त हारि नै हाल्छौँ, हाम्रो टिम राम्रो छैन, तर पनि यसो गाउँठाउँ कस्तो रहेछ हेरिदिउँ, साथीभाइहरूसँग भेटघाट होला भनेर चाहिँ हामी चाहिँ यहाँ आइदिएको। यता हाम्रो सबिनजी हुनुहुन्छ, अस्ति फर्स्ट पेनल्टी हान्ने चाहिँ उहाँै हो, सराप्दै हुनुहुन्छ पोललाई, यही पोलको पोलै नराम्रो भएर मैले
भैँसी छिनाउने हो नि त आज त।
अस्तिको जस्तो त हान्दैनौ नि।
हान्दैन।
फर्स्ट पेनल्टी एन्ड्रु सोल्टीले साँच्ची भनिरहनु भएको थियो है, सबिनलाई सुधार्नु भन्ने भनेर पेनल्टी यहीँबाट भनिदेऊ ल।
म आजदेखि पेनल्टी अन्तिममा मात्रै उब्रेको मात्रै हान्ने भन्ने लिएर आएको छु यहाँ।
एन्ड्रु सोल्टीलाई भन्नुभयो चाहिँ ल। हाम्रो एन्ड्रु सोल्टी यता धेरै जानुहुन्छ, हाम्रो अर्पण भान्जा, सन्देश भाइ, यता हाम्रो दिपेन साथी, कान्छा दाई, एन्ड्रे सोल्टी हाम्रो भाइ, यता हाम्रो भान्जा चाहिँ हामीले दमकबाट मगाएको। आजको हाम्रो विनर स्कोर बोय उहीँ हुनुहुन्छ। हाम्रो इरास, हाम्रो सोल्टी, हाम्रो निसल किपिङ। ल यार ल, अस्ति जस्तो नगर है तिमीले पनि, उता विदेशबाट त्यो एन्ड्रु सोल्टीले भएन है किपरको अलिक मिस भयो भनिरहनु भएको थियो। ल होइन, भेनाले नै भन्नुभयो। हस्या आजको हाम्रो नयाँ कोरियन ह्यान्डसम चक्लेटी बोय आजको चाहिँ ऊ चाहिँ एकदम स्टिल सिङ्गल हो होइन। हाम्रो दिदीबहिनीहरूले चाहिँ उहाँलाई अनिल राई फेसबुक आइडीमा तपाईँहरूले च्याट, ए अनिल मगर, मगर मान्छे, अब मगर एकदम गोरो पनि हुन्छ। अब यहाँ हाम्रो ल धमाधम यहाँ हाम्रो ड्रेस भइराखेको छ, यहाँ हेर्न सक्नुहुन्छ ग्राउन्ड चाहिँ यस्तो छ। हजुर ठाउँको नामै चेपे। यो चाहिँ हाम्रो आजको भरपर्दो भनेको किपर एक नम्बरमा, अनि दुईमा हाम्रो यता मिनेश कुलुङ, यता हाम्रो भान्जा अघि त्यहाँ निस्किसकेको रहेछ होइन, रेड कलरको जर्सी लगाएर सट्टसँगले। ठाउँको नाम चाहिँ चेपे, हजुरहरू हेर्न सक्नुहुन्छ चेपे। कहाँ छ दाइ? आज नि भाले लगेरै जानुपर्छ ल।
अब लाने हो नि।
ल हार्यो भने पनि आफ्नै पैसाले लगेर घरमा चाहिँ जितेर ल्याएको भन्नुपर्छ, नत्र बदनाम हुन्छ, ब्याजत हुन्छ, घरमा पनि गाली खाइँदैन होइन।
जितेर ल्याएको है, हो।
त्यही कारणले गर्दा यता कान्छा सोल्टी जितेरै लानु, जे हार्यो भने पनि यता हाम्रो इरासहरूलाई सहयोग मागेर हुन्छ कि के गरेर हुन्छ। ल इरास, ल बेस्ट अफ लक, ल ल बेस्ट। ग्यामको यसो भन, ग्यामको आँखा हुँदैन होइन त?
हुँदैन हो साँच्चै।
ग्याम हेरिसके ग्याम इरास अस्ति किन नखेलेको भनेर एन्ड्रु सोल्टीले भनिरहेको थियो भयो साथी।
म बिरामी थिएँ त्यतिखेर, नेट स्लो भएको थियो यसको।
बाजा हाम्रो बिरामी थियो। कृपा सोल्टीले पनि पेनल्टी मिस गर्नुभएको दाजुले हेर्नुभयो, ठिक लागेन अरे।
अब यसपालि चाहिँ ठिक हुन्छ।
ल दाजुलाई त्यही यता हाम्रो कोच यता हुन्छ, हाम्रो निसल भाइलाई त अब कमेन्टमा केटाहरूले अब अलिक सुधार है, हरायो भन्ने कुरा गरिरहेको त। अब यो बाजे के गर्ला।
आजको खेल पहिलो म्याच मङ्गलसिद्धि भर्सेस चेपे रहेको थियो। गेम बराबरी हुन पुग्यो, त्यसै कारण पेनल्टी सुटआउटमा पुगेका छन्। यो पहिलो पेनल्टी चेपेको लागि र यो पहिलो पेनल्टी अनिल मगर गोलकिपरले एकदमै राम्रो सेभ गरिदिएका छन् र मङ्गलसिद्धिबाट पहिलो पेनल्टी। गोलकिपरको एकदमै राम्रो प्रयास देखिन्छ तर गोल हुन पुग्यो र चेपेबाट यो दोस्रो पेनल्टी हुनेछ
सेभ हो भाइ।
र यो चेपेको लागि दोस्रो पेनल्टी थियो, यो पनि मिस भएको छ। यो दोस्रो पेनल्टी मङ्गलसिद्धिको लागि मिनेश राईले तयारी गरिरहेको छ।
गोल यस
निकै राम्रो गोल भएको छ मिनेश राईबाट, जर्सी नम्बर 10।
भाइ, एउटा बल सेभ हान त अब।
र चेपेको लागि यो तेस्रो बल हुनेछ।
उठ्छ भाइ।
निकै नै राम्रो गोल बचाएका थिए त्यहाँ अनिल मगर गोलकिपरले।
यस बल हान त।
पेनल्टीमा अनिल मगरको 3 सेभद्वारा मङ्गलसिद्धि सेमी फाइनल प्रवेश गरेको जानकारी गराउँदछौँ।
कङ्ग्रेचुलेसन। यस कान्छा दाइ। यस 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 जितिन्छ क्या धुन्दु। अब हारे पनि कस्तो चित्त दुख्यो।
निजल कहाँ गयो? त्यसलाई किपर यहाँलाई त त्यसलाई देखाउनु पर्यो नि त।
ओभर दामी त यार, किप्पर त यार नि।
यस, राम्रो छ, राम्रो, एकदम राम्रो।
अब चित्त बुझ हारे पनि यार, बब्बाल सेभ हानेको नि त होइन। कस्तो लाग्यो किपरको?
जुन पानी खानु।
अब चाहिँ
पानी खानु, जाँड हानिहालौँ, जाँड जाँड जाँड
होइन मलाई हारे कस्तो दामी दामी हाने यार माछालाई यार।
त्यतिकै हानेको पानी खान्छु।
अहिले।
मङ्गलसिद्धि भर्सेस झिलझिलेको म्याच चलिरहेको छ। यो जसले जित्छ सिधा फाइनल प्रवेश गर्ने छन् भन्ने जानकारी गराउँदछौँ तपाईँहरूलाई। यहाँबाट जुन टिम फाइनल प्रवेश गर्छ त्यो टिम सार्कीटारसँगको म्याच रहनेछ। सार्कीटार फाइनल पुगिसकेको जानकारी गराउँदछौँ। हेड बल एकदमै राम्रो प्रयास गरेको थियो तर पोस्टभन्दा थोरै बाहिर गएको छ। जर्सी नम्बर 10 मिनेश राईको एकदमै राम्रो प्रयास थियो तर बल सफल हुन सकेन, पोस्टभन्दा बाहिर हुन पुगेको छ। मिनेश राईको फ्री किक बारमा ठोकिएको छ।
हराउनुको लागि हराउनु खोज्नुकै ऊ यस्तो झेली गरिरहेछ। नजिक भयो त हौ। डिफेन्सहरू। खाली खाली।
निकै नै राम्रो क्रस थियो तर मिस हुन पुगेको छ।
तल तल्लोपट्टि तल्लोपट्टि तल्लोपट्टि।
राम्रो बल गुमाएका छन् मङ्गलसिद्धिले। दिपेनको राम्रो प्रयास थियो तर गोल सफल हुन सकेन।
गोल।
दिपेनको लङ सुट थियो, गोल हुन पुगेको छ।
मङ्गलसिद्धि 1 अनि यो रातोको कहाँ गऱ्यो? झिल्के। झिल्के 0, 1 गोलको पराजित मङ्गलसिद्धि।
इन्ट्री राखेको होइन,
नसा ल आजको किपिङ गन नि त कति छ तिम्रो यो विशाल हातहरूले जितेको पैसा?
नगर्नु गर्नु सकिँदैन।
हम्क ल हम्क।
यो चाहिँ फर्काउने
ल आज फाइनली हाम्रो विनर भयो है।
छुँदैछ।
ओइ खाम न हौ यहाँ।
आज चाहिँ हामीले सरासर जितेको भन्नुपर्छ होइन, जे सोचेर आयो त्यही भयो नि त।
अघि कति पैसा उठाएर साथी पाते यहाँ छैन।
तर रात पनि पऱ्यो है, फाइनल पनि गेम भइसक्यो अनि हाम्रो टिम चाहिँ आज विजेता भयो। हामीले त्यही सोचेर आएको थियौँ, आज जसो तसो मरेर मरेर जित्यौँ होइन। रात पनि परिसक्यो, हेर्नु न झ्यामझुम, केही क्वालिटी नै राम्रो छैन। सो गाइज आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन। हामी चाहिँ हिजो शनिबारको दिन बल खेल्नु गएको, हेर्नु न कस्तो भिडियो बनाउनै पाएन क्या, ओभरै ओभरै गलेर त्यहाँ कहिले खेल्ने बानी पनि थिएन मेरो चाहिँ। अनि मेरो टिम पनि हुनुहुन्छ हिजोको हाम्रो मेन डिफेन्स ज्यू पनि आज यी 12 बजीको घाममा तनक्कै मैले चाहिँ कोदो अस्ति मैजार भइसक्यो हाम्रो थोरै बियर बारी क्या, यो बिउ राखेको बारी पनि नरोपी नहुने भन्नुभयो बुवा र मम्मीले, त्यही कारणले हामी चाहिँ यहाँ सट्टाएको छौँ। हिजो भिडियो हाल्नु पाइनँ मैले, कारण के भन्दाखेरि उता जाउँ न, कारण चाहिँ के भन्दाखेरि मेरो हिजो मोबाइल पनि चार्ज थिएन, 7% थियो। अनि त्यो हाम्रो गाउँदेखि चाहिँ त्यो गोल खेलेको ठाउँ चाहिँ पुग्नलाई चाहिँ 2 घन्टा चाहिँ ननस्टप लाग्छ होइन, छिट्टो छिटो हिँड्ने मान्छेलाई पनि 2 घन्टा चाहिँ लाग्छ नै। त्यही कारणले हामी माथिबाट 7 बजी हिँडेको, ठ्याक्कै 9 बजी आइपुग्यौँ। अनि जो हामीले फर्स्ट उठायौँ होइन, फाइनली केटाहरूले अब कोसिस हो लाइफमा हेर्नु त, एकचोटि असफल भयो भन्दैमा छोड्नु हुँदैन नि त। सुरु दिन चाहिँ हामी हार्यौँ पेनल्टीमा, अब मैले भ्लग पनि बनाएको थिएँ होइन, अनि त्यही कारणले सुरुचोटि चाहिँ हामी हार्यौँ। यो बाजी चाहिँ जित्नै पर्छ है भनेरै गएको हामी। अनि यो बाजी चाहिँ हामीले फाइनल पनि उठायौँ, फर्स्ट ल्यायौँ। गेम राम्रै थियो, अरूभन्दा पनि बेस्ट भनेको चाहिँ हाम्रो किपर थियो हाम्रो अनिल मगर। अनि उसले पेनल्टीमा सेपको सेप हानेर उसले चाहिँ हिजो हाम्रो टिमलाई विजेता गरायो क्या। अनि टिमको पनि आफ्नो त्यहाँ छँदैछ होइन स्ट्रगल, तर किपरले एकदम झन् बवाल हानेको थियो, राम्रै भएको थियो भनौँ न सोहोर साह्रै। म चाहिँ खेल्नु पनि सकिनँ। अनि हिजो भिडियो हाल्नु भनेको आम्मामा 9 बजी आइपुग्यो, अन्त सबै सुतिहाल्दा किन भिडियो हाल्ने, फेरि मसँग गलेर चार्ज पनि कम थियो, त्यही कारणले गर्दा हिजो चाहिँ भिडियो बनाउनु पाएन। त्यही हो होइन, फाइनल उठाइयो, रमाइलो भयो। चेपे भन्ने ठाउँमा थियो गेम चाहिँ, साह्रै रमाइलो हो। त्यो गाउँमा चाहिँ पसलहरू पनि ल्याउने त्यहाँको आन्टीहरूले, मस्त चल्दो रहेछ क्या। फेरि हप्तामा एकचोटि कमाइ त झप्प अर्ग्यानिक जाँड लिएर थुक्पा चटपटे सटपटे मोमोहरू त आज थोरै खेताला थियो, सकियो पनि होइन। हिजो गेमले गर्दा खुट्टा दुखेर खुट्टा दुखेर खेल्ने बानी भए पो त होइन, खेल्नु छोडेको 2-3 साल भइसक्यो। जस रमाइलो भयो, जित्यो, आइयो, यसो खाइयो। जित्नुभन्दा पनि साथीभाइहरू सबै भेट भयो त्यहाँ माथि, थुप्रोजना साथीहरूसँग भेट भयो, रमाइलो भयो, चिनाजाना भयो, मस्त नयाँ नौलो ठाउँ घुमियो, एउटा मोमेन्ट बस्यो यार, यादहरू बस्छ। अब भिडियो हेर्दाखेरि पनि मजा आउँछ पछि, कुनै दिन हामी यसरी गएर खेलिएको थियो, रमाइलो गरेको थियो भन्ने याद चाहिँ हुन्छ। अनि यहाँ माथि 3 जना हुनुहुन्छ मेरो खेतालाहरू, सकिसकेको हो। यहाँ अस्ति हिलो थियो र हामीले चाहिँ रोप्नु छोडिदिएको, यो आज अलिकति सकेर जाने भन्दै हुनुहुन्छ। यहाँ चाहिँ चिल्ली पो भएको छ, यति बाँकी रहेछ। चिसो पानी ल्याउँदै हुनुहुन्छ, हामी चिसो पानी खाएर चाहिँ अब लाग्दिन्छौँ है। हरियाली छ हेर्नु न ठाउँहरू चाहिँ चुइँ। यस
चिसो खानु पाउँदैन है, झट खिच्यो भने।
चिसो छ, दुइटैले हालेको अब
यो त
झट खायो भने चाहिँ चिसो रुट्ने हो।
त्यो त चिसो होइन कि के हो खोइ।
डुङ्सीको रहेछ। चिसोमा जस्तै सिको बायु बिख डुङ्सी।
ल भाउजूजी आउनुहोस् पानी खान, स्पेसल त्यो सक्नुहोस्।
यहाँ चिने चाहिँ भाउजू।
त्यहाँ तल मर्न आँटिसक्यो मेरो बुढो। स्पेसल यस्तो घाममा फ्रिजको पानी त होइन मजा आउँछ खाँदाखेरि। हिजोको मेन डिफेन्स एन्ड्रेस सरले चाहिँ आज यहाँ टक्क होइन, यो चाहिँ लोकलको मासु नि, फेरि अर्ग्यानिक लोकलको मासुसँग चाहिँ टक्क मैले अब अर्को बाजी पनि जित्नुपर्छ भनेर चाहिँ मैले यहाँ दिएको छु। घाम अत्यन्तै छ। अनि हाम्रो चाहिँ यहाँ गोरु छ होइन, यो गोरु चाहिँ हामीले माथि छत्रे गाउँ भन्ने ठाउँ लानुपर्छ। यो खोलादेखि निकालेर माथि भाइरल पुल हो, भाइरल पुलदेखि थोरै माथि हो घर चाहिँ। त्यो हामीले छोडिदिइराखेर नुहाइधुवाइ गरेर आज चाहिँ लगभग यति बेला 12 बजिरहेको छ होइन। अनि अब चाहिँ हामी नुहाइधुवाइ गरेर, घामले हेर्नु न कस्तो अनुहार भएको, कालो माथि झनै कालो भइयो। हिजो गोल खेल्दाखेरि त जिउ पोलेको थिएन, आज काम गर्दाखेरि त जिउ पोलेर घाममा तातो न तातो भएर ओभरै गाह्रो भइरहेछ। त्यही आज चाहिँ अब कोदो पनि फाइनलै भयो है। अब हिजो गेम पनि जित्यो, जिउहरू हल्का दुखिरहेको छ। अब हामी फेरि फेरि गेममा गइराख्नेछौँ। फर्स्ट ल्यायौँ, त्यही हो हजुरहरू, खुसी लाग्यो, साथी साथी मिलेर खेल्नु पाइयो। हाम्रो दिपेन पनि खेल्दै थियो होइन, यहाँ पर हाम्रो दिपेन साथी, उसले पनि पहिलो म्याच चाहिँ हामीले पेनल्टीमा जितेको हो, अनि पेनल्टीमा जितेको हो। अनि दोस्रो म्याच चाहिँ पान टिम त थियो, दोस्रो म्याच चाहिँ हामीले म्याचमै जितेको। दिपेनले गोल गर्यो होइन, हाम्रो दिपेन साथीले गोल गर्यो। अनि 1-0ले चाहिँ हामीले जित्यौँ होइन। अनि फाइनल पुग्यौँ, फाइनल चाहिँ खेलिएन, आफ्नै साथीहरू थियो, के खेल्नु भनेर इन्ट्री फिर्ता दियौँ होइन हाम्रो साकीटारे टिमलाई। अनि इन्ट्री फिर्ता दियोवरी हामीले फर्स्ट प्राइज लिएर आयौँ। मासु भुजा त चिसो त कति खुवाइ मच्यो मच्यो होइन। अनि खाइवरी सबै साथी साथी मिलेर छुट्यौँ। मलाई त कस्तो रमाइलो लाग्यो क्या, जित्नुभन्दा पनि किन मजा लाग्यो भन्दाखेरि साथीहरूसँग भेट भयो, पुरानो पुरानो पहिला पहिलाको साथीहरूसँग पनि ग्राउन्डमा भेटघाट भयो। फुटबल भनेको एउटा यस्तो चिज पनि हो होइन, स्वास्थ्यको लागि त अभियसली राम्रो छँदैछ होइन। अनि फुटबल भनेको साथै फुटबलले चाहिँ साथीहरू पनि कमाइन्छ क्या होइन, अब राम्रो तरिकाले खेल्ने हो भने होइन। अनि पहिला पहिलादेखि टुटेको छुटेको साथीहरूलाई पनि सँगै बनाउने एउटा प्लेटफर्म है फुटबल खेल, फुटबल पनि होइन। ग्राउन्डमा भेट हुन्छ नि त, कहिले कहिलेको साथीहरू भेटिरहन्छु म फुटबल। जस्तै हाम्रो चुलाचुली लिग भइरहेछ, म कता कता गइबस्छु क्या, यतातिर कता कता भइरहँदाखेरि कहिले बुकुवा हुन्छ, कहिले यता बाह्रगोठे हुन्छ, कहिले कमल हुन्छ, गइबस्छु, भेटिरहन्छु मैले स्कुल लाइफको साथीहरू कति 3 साल 4 साल 5 साल पछाडि भेटिरहेको हुन्छ, खुसी लाग्छ। ल हामी गोरु चाहिँ यो खोलै खोला लानेछौँ हजुरहरू होइन। घामले पनि पोलेर प्लातप्लुतै भइयो। त्यही हो, गेमको कुरा गर्नुपर्दाखेरि पहिलो म्याच पेनल्टीमा जित्यो हाम्रो अनिल मगर, किपर एकदम राम्रो, ऊ त एकदम चलेको नि त, अब हाम्रो गाउँको त चलेकै भनौँ न अहिलेको केटाहरूमा होइन, उनीहरूको एजकोमा त अहिले उसले मस्त खाइ नै दिन्छ होइन। अलिकति हाइट कम छ केटाको, नत्र अन्त बबाल बबाल बलहरू बरोबर सेभ गर्दा सोचेको पनि थिइनँ त्यति राम्रो किपर बस्छ भनेर मैले उसलाई होइन। म नै जितेँ। हाम्रो अनिल मगरले हिजो जिताउनुमा चाहिँ उसको धेरै ठुलो हात छ, टिमको पनि छँदैछ, त्यसैमाथि पनि होइन पेनल्टी सेभको सेभ हानिदियो, सबलाई चकित पारिदियो क्या किपरले चाहिँ, सबलाई चकित पारिदियो। ठिक छ, केटाहरूले चाहिँ मिहिनेत गर्दै गयो भने अझै पनि राम्रो होला होइन। अनि राम्रो छ, अझै उमेर छ केटाहरूको। त्यही हो, गेम सेम रमाइलो भयो, साथीहरूसँग चिनजान भयो, भेट भयो।
हाम्रो पनि टिम ठिकै थियो, मैले त केही गर्न सकिनँ। अनि सबै राम्रो खेलेको थियो। हाम्रो दिपेन साथी अनि यता भान्जा पनि आउनुभएको थियो दमकबाट, अनि अनिल मगर पनि हाम्रोबाट खेलिदियो। थुप्रोजनाले जित्यो। Thanks for watching video. English सुन्नु न। त्यही हो, आजको भिडियोलाई चाहिँ म यतै राखिदिन्छु, किनभने यहाँ गोरु पनि लानु छ। सुन्नु न, के छ हौ केटा? ल है, के छ? अनि यो आजदेखि तँलाई म एउटा कुरा के भन्न चाहन्छु भने कि अब तेरो दुःखको दिन गए, बुझिनास्? भन्नुको मतलब अबदेखि तैँले जोत्नु पर्दैन क्या, कोदो कुरै सुन्दैन, हेर्नु न, इग्नोर गरेको यता आइज। आजदेखि तैँले जोत्नु पनि पर्दैन, आनन्द घाँस खाने, सुत्ने, अनि पछि यो कोदोको नलहरू खाने तेरो काम ल, बुझिस्? तेरै पौरख हो, तेरै पसिना हो, त्यही भएर तिमीहरू दुइटाले मस्त खानुपर्छ ल। ल तिमीहरूले खानुपर्छ। आजदेखि दुःखको दिन गए, जोत्नु पर्दैन, आजदेखि घर जाने। यिनीहरूलाई चाहिँ हामीले राखेको यहीँ 3-4 दिन भइसकेको छ उयो घरमा होइन, अब घर पनि जानु पाएको छैन बिचराहरूले। तर आजदेखि चाहिँ यिनीहरू एकदम थाकेको छ बिचरा, हेर्नु न मान्छे भएर। ए हजुरहरू, त्यही हो गेम सेमको कुरा। अब कोदो सोदोलाई पनि यो बाजीदेखि ला भनेर बिदाई गरियो। अब चाहिँ हामी घरतिर जाँदैछौँ सरासरी, एकदम थाकिएको पनि छ। हिजो पनि गोल खेलाएँ, आज पनि कोदो कटाएँ। त्यही हो, जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, सबैजनालाई मनभित्रैबाट धन्यवाद। साथै नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला। अब भोलिको भिडियोमा तपाईँहरूसँग भेट्ने छु। म डेली भ्लग हाल्दैछु अहिले चाहिँ होइन, घरि 2 दिनमा हाल्छु, घरि 3 दिनमा, सक्दो कन्टिन्यू गरिराखेको छु। बुढो कता हो? ल, विश्वभरि छरेर बस्नुभएको सबै नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, जहाँ जुनसुकै कुना भए तापनि। भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस्त, धन्यवाद, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। Bye bye.